अस्सलाम वालेकुम। उधर अलबदाको सामने जाना है। सो गाइस, ट्याक्सी चढिसकेँ म चाहिँ है। म चाहिँ डिजर्ट सफारीको लागि आज निस्किँदैछु। हुनु त अब सस्तो खालको टुर होइन, 50 रुपियाँको टुरमा अब के वास्ता गर्थ्यो होला र। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, आफै आफ्नै सेल्फमा हिँडेर जानुपर्छ कतिपय ठाउँमा होइन। रेगुलर चलिरहेको छ हाम्रो राइड, ऊँटमाथिको राइड है। हेलो, आँखामा आँखमै नै टोक्ता होइन। सलाम अलैकुम, के फालक। डिजर्ट सफारीबाट सनसेटको भ्यू चाहिँ कस्तो देखिन्छ भने देख्न सक्नुहुन्छ। ओके, अस्सलाम वालेकुम। उधर अलबदाको सामने जाना है। म चाहिँ डिजर्ट सफारीको लागि आज निस्किँदैछु। सो धेरै दिन पछाडि भिडियो बनाउँदैछु। बिरामी भएको थिएँ, अन्डा दुख्ने बिरामी भएको थियो, तपाईँहरूलाई थाहा छँदैछ होइन। सो म चाहिँ ट्याक्सी पक्रिसकेँ। बाहिर उभिएर भिडियो नबनाएको किन भन्दा लास्टै घाम छ अहिले होइन, 40-41 डिग्री होला अहिलेको गर्मी। सो म चाहिँ यहाँ अलबदा मलनेरि जान्छु, त्यहाँबाट अनि हामीलाई बसले लिएर जान्छ। सो हेरौँ आज कतिजना छु। म पनि फर्स्ट टाइम जाँदैछु डिजर्ट सफारी होइन, अबुधाबीको के छ कस्तो छ। मलाई चाहिँ प्राइस चाहिँ 50 रुपियाँ भनेर भनेको छ एकजनाको होइन। 50 रुपियाँमा हेरौँ अब के के गर्न पाइन्छ होइन। सो सबै म तपाईँहरूलाई देखाउनेछु, भिडियो हेर्दै गर्नु होला है त। सो म चाहिँ यहाँनिर अलबदानेरि आइसकेको छु गाइज है। यहाँ आएर बसेको 10 मिनट पनि भइसक्यो, तर अहिलेसम्म मलाई फोन सोन केही पनि आएको छैन होइन। सो उनीहरूले चाहिँ के भनेको थियो भन्दाखेरि हामी त्यहाँ आउनुभन्दा आधा घन्टा अगाडि तँलाई फोन गरेर भन्छौँ भनेर भनेको थियो, तर फोन सोन केही पनि गरेको छैन। सो म चाहिँ यहाँ अब ट्याक्सीबाट ओर्लेर यहाँ आएर बसिरहेको छु। 10 मिनट भइसक्यो है म यहाँ आइपुगेको, अहिलेसम्म केही छैन। अनि अहिलेको टाइम भन्नुहुन्छ भने बज्यो 2 बज्न, अब जम्मा 3 मिनट बाँकी छ है 2 बज्नलाई। सो उनीहरूले चाहिँ के भनेको थियो भन्दा 1:45देखि लिएर 2 बजीसम्ममा म तँलाई पिकअप गरिसकेको छु भनेर भनेको थियो है, तर अहिलेसम्म छैन। अब केही वास्ता व्यस्ता केही पनि छैन। यतापट्टि हो कि कता हो, उ त्यहाँ पर एउटा बस त रोकिएको छ, तर त्यो होइन, त्यो त ठुलो बस हो क्या त्यो परको। हामीलाई सानो कोस्टर बसमा लिएर जान्छु भनेको थियो, ऊ त्यस्तो बसमा लिएर जान्छु भनेको थियो कि। सो हेरौँ अब कलको पर्खाइमा छु, कल आउँछ होला सायद। अनि यहाँ हेर्नु न, चस्मा पनि लिएर आएको यार, माया गरेर आफूले लगाएको चस्मा आफैलाई मन परेन क्या। चस्मा पनि बाङ्गो भयो कि के भएको नि, कस्तो खिच्चा देखिरहेछ। त्यही माथि हावा चलेर यस्तो कपाल हल्लाइदिन्छ यार, त्यही माथि राम्रो छैन कपाल है, त्यही माथि हावा चलेर पाक्लाक र पुक्लुक यता र उता पल्टाइदिने क्या। सो एकछिन पर्ख्यौँ, अब हेरौँ कति बजी आउँछ। 2:30 बजीसम्म आयो भने आयो, आएन भने लाग्दिने हो घरतिर।
A few minutes later.
Already late भइसकेको थियो र मैले आफै कल गरेँ साथीहरू है। अनि कल गर्दा त्यो सफारीको मान्छेले उठायो। सो त्यसले चाहिँ मलाई लोकेसन र अनि त्यो ड्राइभरको नाम नम्बर दिएको छ। सो म चाहिँ अब त्यहीँनिर जाँदैछु, यहाँ नजिकै रहेछ। सो म चाहिँ यता पछाडिपट्टि बसेको थिएँ, देख्न सक्नुहुन्छ यहीँनिर छु म, अलबदाकै अगाडि छु। तर यहाँदेखि अलिकति अगाडि गएर मलाई लेफ्ट जानुपर्ने रहेछ। सो उनीहरूले त बिर्सिसकेको रहेछ क्या मलाई, कस्तो खालको मान्छेहरू यार। हुनु त अब सस्तो खालको टुर होइन, 50 रुपियाँको टुरमा अब के वास्ता गर्थ्यो होला र। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, आफै आफ्नै सेल्फमा हिँडेर जानुपर्छ कतिपय ठाउँमा होइन। सो तिनीहरू आफै आफै भएको ठाउँमा चाहिँ आउँदैन क्या फोन गरेर। सो अब यहाँबाट अगाडि ओके, सायद यहीँनिर होला, यहाँनिर देख्न सक्नुहुन्छ यही कोस्टर बसहरू लागिरहेको छ। अनि त्यहाँ मान्छेहरू पनि छन्, सायद यतैबाट उठाउँछ होला। म चाहिँ फाइनली बसमा चढिसकेँ है। उनीहरूले चाहिँ भनेको थियो सानो बसमा लाने भनेर, कोस्टर बसमा, तर यो चाहिँ एकदम ठुलो बस छ होइन। सो अनि यहाँनिर चाहिँ यो मान्छे, यसले चाहिँ पैसा उठाउँदैछ। पैसा चाहिँ पहिले लिँदो रहेछ बसमा चढ्ने बित्तिकै, 50 रुपियाँ लिँदो रहेछ। सो अब यहाँदेखि उता पुगिसकेपछि उता अरू अरू फाल्टो फाल्टो पैसा लिन्छ कि लिँदैन रहेछ हेरौँ होइन, त्यो सबै जानकारी गराउनेछु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ बस एकदम अँध्यारो छ होइन, यत्तिको उज्यालो पनि मैले एक्सपोजर बढाएर बनाएको क्या। सो बस पनि एकदमै कबाडी छ, अनि फोहोर पनि एकदमै फोहोर छ, ग्लासहरू यहाँनिर देख्न सक्नुहुन्छ, अहिले भिडियोमा देखिरहेको छैन होइन। सो हेरौँ अब कति बेला पुऱ्याउँछ।
सो अब यहाँबाट हाम्रो यात्रा कन्टिन्यू हुन्छ है त। अलराइट साथीहरू, फाइनली हामी चाहिँ हिँडिसक्यौँ है। लगभग 2:45तिर मात्रै हिँडायो हामीहरूलाई। 45 मिनट जस्तै पर्खिनु पर्यो बसभित्र। अनि भनाइ मात्रै रहेछ क्या 2 बजी हिँडाउँछ भनेर, तर होइन रहेछ। लगभग 45 मिनट जस्तै पर्खिनु पर्ने रहेछ। सो अब यहाँबाट हाम्रो त्यहाँसम्मको डिस्टेन्स भनेको 135 किलोमिटर हो होइन। अब कति घन्टामा हामी त्यहाँ पुग्छौँ, त्यही माथि अब ठुलो बस, त्यही माथि थोत्रे बस रहेछ होइन। सो थाहा छैन यता कता चेपचेपबाट बाहिरको हावा सबै आइरहेछ, गर्मी हावा। सो हुनु त छ, एसी पनि छ छन चाहिँ। सो गाइज अहिले यहाँ चाहिँ हाम्रो ब्रेक भएको थियो है। यसो अब चिसो सिसो किनेँ मैले, पिसाब फेर्नलाई रहेछ। यहाँ सानो होटल रेस्टुरेन्ट पनि रहेछ। अहिले यो चाहिँ सुयान भन्ने ठाउँ रहेछ होइन। अब यहाँबाट 40 मिनट लाग्छ अरे। मैले यहाँनिर गुरुजीलाई सोधेको, गुरुजी यहीँ छ, हाम्रो बस यहीँ। अब यहाँ हामी यता जानुपर्ने, अझै यहाँबाट आधा घन्टा 40 मिनट लाग्छ भनेर भनेको छ। सो कोही कोही यहाँ चिया सिया खाँदैछ, मैले चाहिँ कोल्ड ड्रिङ्क र एउटा बिस्कुट किनेँ होइन। सो यति भयो अहिले हुन्छ। सो मेरो किन किन यो माइकै कनेक्ट भएन होइन, मैले यो डाइरेक्ट क्यामेराकै माइकबाट बोलिरहेको छु अहिले चाहिँ। यो कनेक्टै भएन यार, के भएको भएको यार। सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ है डेजर्ट सफारीमा। यहाँ अब हामी चाहिँ खोइ किन यहाँ ओह्रालिरहेको छ हामीहरूलाई चाहिँ। अब यहाँ एकछिन त्यो ल्यान्ड क्रुजरको राइड गराउने होला है, कि को नि के के गराउँछ थाहा छैन होइन। सो यतापट्टि देख्न सक्नुहुन्छ, सायद देखेको छैन होला, पर पर बाइकहरू मजाले कुदाइरहेको छ। तर यो बाइक कुदाउनु चाहिँ हामीले एक्स्ट्रा पैसा तिर्नुपर्छ अरे, कति तिर्नुपर्छ त्यो पनि थाहा छैन होइन। सो यहाँ उदी गाडीहरू राखेको छ, हामीलाई यहाँ 6-7 जनालाई ओह्रालिराखेको छ। अब यहाँबाट हेरौँ कहाँ लिएर जान्छ। 10-15 मिनट भयो पर्खेको, अझै हाम्रो यो सफारीको पालो आएको छैन होइन। अब खोइ कतिवटा छ ल्यान्ड क्रुजर। सो हाम्रो पालो आइसकेपछि पहिले चाहिँ तपाईँहरूलाई यहाँ ल्याइ पुऱ्याउने बित्तिकै चाहिँ त्यो हुन्छ नि गाडीमा ट्राभल गराउँदो रहेछ 10 मिनट होइन, हुन्छ नि यस्तो गाडीमा एकदमै कता एक राउन्ड हानेर लिएर आउँछ होला सायद, त्यसको चाहिँ टाइम भनेको 10 मिनट हुँदो रहेछ। अनि यहाँ तपाईँहरूले यो सानो बगी जस्तो बाइक कुदाउन र अनि अरबिक त्यो कस्ट्युमहरू लगाउनलाई चाहिँ यहाँनिर आउनुपर्ने रहेछ। तर त्योभन्दा पहिले चाहिँ यहाँ यसरी यो अब सफारीमा एकचोटि राइड गरेर आएर मात्रै त्यस पछाडि मात्रै अनि यताको एक्टिभिटीहरू स्टार्ट गर्नुपर्ने रहेछ। सो यो यसले बोलाइराखेको छ, हेरौँ अब। हाम्रो चाहिँ आइसक्यो। सलाम आलेकुम। आयो ल, अब यहाँ हाम्रो हुन्छ खतरनाक राइड है। सो मैले चाहिँ अगाडिको सिट बेल्ट बस, सिट बेल्ट त लाउनु परिगयो सेफ्टीको लागि। ढाड भाँचिने भयो आज, एक्सर्साइज हुन्छ, मडाक मुडुक हुन्छ अब यस्तो यस्तो यस्तो। आइ वाह, ल स्टार्ट भयो अब। इन्जोय गरौँ अब एकछिन है राइड।
Don't worry, don't worry, they not eat.
ओ एकदम छिटो कुदाउँछ यार, बाटो यता रहेछ फेरि। ओहो हो हो ओ ओ बाटो त ओइ ओइ दामी यार। ओहो कस्तो मजा आएको ल ओ बाटो त कडा छ त ल। यता र उता उभारिरहेछ, बाटो हेर्न सक्नुहुन्छ। ओहो ल गीत चाहिँ बजाइराखेको हुँदो रहेछ होइन, कपिराइट आउने हो कि। उकालो लाग्यो अब। ओ यार कडा भइरहेछ है। यता माथि जाने हो। ओहो कस्तो ओह्रालो छ। ओ ओ बाटो त ओहो ओ ओ बाटो ओ ओ ओ
Sanay na ako sa
ओ बाटो ओहो ओ ओ ओ ओहो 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 ओ ओ ओहो ओहो ओ ओहो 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 ओइ होइ होइ होइ, मजा आइरहेको छ है गाइज। ल ल, अलराइट, डन। ल ठ्याक्कै 5 देखि लिएर 6 मिनटसम्मको राइड हुँदो रहेछ। ओहो आमा, यहाँ अब धुलो धुलो लास्टै उडिरहेको छ यार। अब यहाँ ऊँटको राइड हुन्छ है, देख्न सक्नुहुन्छ। मैं अकेला है भाई, अकेला है, मुझे भी करना है राइड। लंग नहीं, बस कितना है फ्री का कितना है उतना ही चाहिए।
No, it's for 20, yes. One person 20, two person 40.
Me only me यार। सो हाम्रो ल्यान्ड क्रुजरको पनि भइसक्यो होइन, यो डन भयो। अब यहाँ हाम्रो यो क्यामल राइड छ, हेरौँ को कोसँग पर्छु। 3जना बस्नु पाइन्छ जस्तो छ यहाँ, ए 2जना। हेरौँ अब कहिले आउँछ पालो, पालो पर्खिनुपर्छ होला सायद, यत्रो छ मान्छेहरू। सो देख्न सक्नुहुन्छ अनुहार चाहिँ पुरै बलुवाले पुरै प्लस्टर हुने रहेछ अनुहार चाहिँ होइन। सो अब मेरो पालो कहिले आउँछ, एक्लै आउनु पनि अलिक गाह्रै हुने रहेछ होइन। साथीहरू भयो भने त एकैचोटि भाग पुग्छ नि त, गाडीमा पनि 6जनाको लिमिट हुँदो रहेछ। अनि म चाहिँ एक्लै थिएँ, त्यही भएर अगाडिको सिट पनि पाएँ मैले ल्यान्ड क्रुजरमा। यहाँनिर देख्न सक्नुहुन्छ। यो पनि ट्राई गरी हेर्छु होइन, एकजनाको कति पर्छ, दुईजनाको चाहिँ 150 भनेर भन्दै थियो, 150 द्राम। अब म एक्लैलाई चाहिँ अब खोइ अब कतिमा दिन्छ, 50सम्म दियो भने एकचोटि यो पनि एक राउन्ड हानी हेर्छु, दिन्छ दिँदैन त्यो थाहा छैन होइन। Let's see. अब ओहो लास्टै धुलो चाहिँ लास्टै उडिरहेछ, त्यही माथि चस्मा टुट्यो क्या मेरो यार। चस्मा देख्न सक्नुहुन्छ, अघि यो एउटा चस्माको खुट्टै भाँच्यो, अब यो काम पनि छैन, यसलाई यतैतिर फ्याँकिदिनु पर्ला। सो हेरौँ अब कति बेला आउँछ मेरो पालो। यो चाहिँ फ्रीको राइड हो है, तपाईँहरूले 50 रुपियाँ तिरेको हुन्छ नि, त्यसैमा इन्क्लुडिङ हो यो चाहिँ। तपाईँलाई जस्ट एक राउन्ड घुमाउँदो रहेछ, 30 सेकेन्ड भनौँ न, 30 सेकेन्ड एकदम डेन्जर हुँदो रहेछ क्या बस्ने र उठ्ने बेलामा चाहिँ। सो यो चाहिँ गर्ने हो भने फ्री। यदि तपाईँहरू लामो राइड चाहनुहुन्छ भने चाहिँ यहाँनिर पर्खिनुपर्छ तपाईँहरूले, यहाँ सबै मान्छेहरू पर्खिरहेको छ, त्यसको लागि चाहिँ तपाईँहरूले 20 रुपियाँ तिर्नुपर्ने छ। उपर आइ पनि रहेको छ त्यो, जम्मा दुईवटा। किसका साथ जाएगा भाइ? मलाई बोलाइरहेको छ, एक्लै हुँदाखेरि चाहिँ अलिकति समस्या हुँदो रहेछ क्या। अब यो ऊँटमा दुईजना चढ्नु पाउँछ। यो बहुत महँगा छ।
चाहिए?
नहीं चाहिए, 20 दिरहम दिएगा एक फोटो को। हाँ नहीं नहीं, ये करने के बाद में आएगा, ठीक है, कैमल राइड करेगा बाद में आएगा। एउटा फोटोको 150 दिरहम भन्दै थियो भाइले। किसका साथ जाएगा भाइ मैं? यो चाहिँ लङ हो, यसको लागि चाहिँ 20 रुपियाँ तिर्नुपर्छ। 7 मिनट कि 10 मिनटसम्म राइड गराउँछ अरे। सो बिचराहरू कति थाक्दो होला यार, यस्तो तातो बालुवामा, यस्तो तातो गर्मीमा। हेर्नु न, त्यो पनि डोरी बाँधिदिएर क्या, घाँटी र यो खुट्टामा डोरी बाँधेर।
Come come.
कम कम, मैं अकेला हूँ भाइ। गाइज म चाहिँ चढिसकेँ माथि उठमा होइन, म एक्लै छु यार।
बेटी, ये भाई बहुत खतरनाक क्या बोला उनको बोलो भाई।
20 रुपियाँ लिन्छ। अब यसले कता घुमाएर ल्याउँछ ऊ परसम्म। कितना कितना लम्बा होता है भैया? 5 मिनट 10 मिनट कितना लम्बा होता है राइड? दुईजनै साथमै हिँडाउँदो रहेछ यिनीहरू, सायद बुढाबुढी होला यो क्यामल पनि होइन। सो हेरौँ, मैले यो सेल्फी स्टिक, ओ दोनों साथ में जाएगा, एक ड्राइभर दो लेके जाएगा। पछाडि हाम्रो दिदीहरू हुनुहुन्छ। सो यो चाहिँ तपाईँहरूलाई एकजनाको 20 रुपियाँ तिर्नुपर्ने अरे। ओहो ए ल, no need picture for me, I am always making vlog. ल हेर्नु त, ओए तर साह्रै हल्लाउँदो रहेछ। यति साह्रो त अघि त्यो ल्यान्ड क्रुजरले पनि हल्लाएको थिएन यार। ओहो दिदीले मोज गरिरहेको छ अरे। खतरक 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 हो नि त। अब यहाँ हेर्नु न फेरि मैनी, तर सनलाइट पछाडि परेर अँधेरो अँधेरो आयो यार भिडियो। बिचरा गलिराखेको होला यार यो कति यार, घाँस पनि छैन हेर्नु न, पुरै बलुवा घारीमा। यहाँ मेरो अगाडि एकजना बस्नु मिल्थ्यो, त्यो र कोही पनि छैन, म एक्लै भएको कारणले मसँग कोही पनि बस्नु मानेन। भैयाले तान्दै लगिरहेको छ हामीहरूलाई, एकजनाले दुईवटा उँट तानिराख्नु भएको छ। यो पनि कुदाउनु मन थियो तर महँगो रहेछ यो चाहिँ। अब हेरौँ भरे अहिले सोधी हेरौँ कति लाग्छ। हट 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 घोडा हट, आमामा के हो यस्तो यो। उँटमा चढेर पछाडि दिदीहरू हुनुहुन्छ, फिलिपिन दिदीहरू। ल डिजर्ट सफारी आएर राइड पनि गर्यो। Camel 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 किसका?
आप वेरी फ्रॉम? आप कौन है?
मेरा नेपाल है भाइ।
नेपाल।
हाँ
जब मैं वीडियो आप बनाऊंगा, आप देख के हैरान हो जाएंगे।
हाँ
आपके साथ फैमिली है?
नहीं है वो दूसरा, मैं अकेला है।
ओके, 1 मिनट।
मुझे नहीं चाहिए, मेरा मैं सेल्फ मेरा अपना बना रहा हूँ।
आप किसी को बना दो आप।
भिडियो पनि खिचिदिन्छ यहाँ 20 रुपियाँ तिरेपछि फोटो भिडियो सबै खिचिदिन्छ उनीहरूले होइन। आमामा के हो त्यहाँ पर चाकसाक सबै देखिरहेको छ त यार। ल के गरे यार त्यो आन्टीले यार, हावाले सबै माथि उडाइराखेको छ।
Smile please.
किसका मोबाइल है वो? किसका मोबाइल है वो? आपका?
लूंगा।
Your okay, no need then. ल यहाँ हाम्रो सिस्टरहरूले फोटो लिँदैछ होइन। सो अब त्यहीँदेखि यसो घुमाएर ल्याएर त्यहाँ लगेको 20 रुपियाँ, धेरै पनि नलाग्दो रहेछ। अब यो हिँडेकोले गर्दा अलिक ढिलो हुन्छ, त्यही 5 मिनट लाग्छ, 5-10 मिनट लाग्छ भनौँ न। 5-10 मिनट त लाग्दैन हौ, भर्खर 3 मिनट भयो राइड गरेको। रेगुलर चलिरहेको छ हाम्रो राइड।
ऊँटमाथिको राइड है, देख्न सक्नुहुन्छ। पछाडि दुईजना दिदीहरू हुनुहुन्छ, तर अलिकति मुखमा यो माटो धुलोहरू आएर आँखा उदी पस्दो रहेछ, त्यही भएर चस्मा ल्याएको, चस्मा पनि भाँचियो है। खतरा खतरा यसो कम्मर मच्काउँदै हिँडे जस्तो गरेर हिँड्दो रहेछ। हट हट घोडा हट हट घोडा हट हट घोडा हट। बिजोग रमाइलो पो भयो त हौ लु। आँखामा माटो पसेर हैरान भयो। ऊ त्यो परको चाहिँ त्यो डान्स गर्ने ठाउँ हो कि के हो, बेली डान्स पनि गर्छ त्यो पनि, तर एकछिनमा त्यो चाहिँ बेलुकातिर मात्रै हुन्छ। हाम्रो टाइम भनेको यहाँ 8 बजी बेलुकासम्म छ नि त। सो अब यहीँदेखि यसो घुमाएर लगेर गएर यता पर घुमाएर ल्याएर यहीँ ल्याउँछ। सो त्यही हो, 5 मिनट। ओहो, अब बस्ने टाइममा चाहिँ अलिक दह्रो पक्र्नुपर्छ गाइज, पुरै ओह्रालो हुन्छ क्या, पहिले तल अगाडिको खुट्टा टेकेर बस्छ क्या यो। Okay, I am ready. Sit down please. Oh यो गाइज 20 रुपियाँ कमायो अब यसले। ल चढियो, हाम्रो सेकेन्ड एक्टिभिटी पनि कम्प्लिट भयो, तर यो चाहिँ पैसा तिरेर गर्नु पर्यो, के छैन गर्नु फ्री पनि छ सर्ट, तर त्यो चाहिँ 30 सेकेन्ड मात्रै। सो गाइज यो युएको नेसनल बर्ड्स चिल हो है, एकदम महँगो के, 150 भन्दै थियो, तर मैले 20 रुपियाँ दिएँ यसको। हेलो, आँखामा आँखमै नै टोक्ता होइन ल, यति गर्नलाई 20 रुपियाँ त अब के भन्ने, अब लास्टै महँगो छ। आ दर्द हो रहा है यार, ये इधर पकड़ रहे जोर से, ले लो बस।
Wait, wait, wait.
Photo ले लो भाइ, फोटो मिलेगा? किधर से मिलेगा फोटो? ओके ल, 150 भन्दै थियो त्यो चिलको, अब खोइ मलाई ठगेको हो कि के हो कोनि, म त सस्तो होला त्यही 10-20 रुपियाँ लिन्छ होला भनेको, तर लास्ट टाइम फेरि 10-20 रुपियाँमै भिडियो गराइनु 20 रुपियाँ दिएँ मैले। अब यो कुदाउनु चाहिँ मन छ, तर यो अलिकति महँगो छ होइन, नकुदाउँ होला। यो महिनाभरि खाना खाने पैसा सबै यस्तोमा सकेर कहाँ हुन्छ यार। त्यो पनि 150 अरे होइन, जम्मा 20 मिनट कुदाउनु पाउने, त्यही पनि फेरि भिडियो खिचिदिने मान्छे छैन, क्यामेरा पक्र्नु कि त्यसको ह्यान्डल पक्र्नु यार। सो यहाँनिर अब उता भित्र जानुपर्छ, त्यहाँनिर अब भरे एकछिनमा अब बेली डान्सहरू फायर सोहरू हुन्छ, के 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 हुन्छ होइन। तर यहाँनिर चाहिँ के हो यो, तर अरूभन्दा नि धुलै धुलो भयो क्या। How much right? 150 one person हो,
250 for 250.
250 two people, 150 one people. एकदम महँगो छ त नि, यस्तोहरू त कहाँ हुन्छ त नि। यो नगरौँ गाइज, यो गर्नेले त मलाई त फेरि कङ्गाल बनाउने भयो त नि। एकजनाको अनि 150 अरे, दुईजनाको गर्दाखेरि चाहिँ 250 अरे। यस्तो पनि हुन्छ, नकुदाउँदा चाहिँ के हुन्छ, ऊँटमा राइड गरिहाल्यो, चिल हातमा लिइहाल्यो, अब अनि अर्को के हुन्छ त्यो सफारी कुदाइहाल्यो होइन, कुदिहाल्यो त्यसमा। अब यहाँबाट भित्र जाने हो, के के छ अब त्यो अरबिक कस्ट्युमहरू यहाँ भित्रै पाउँछ भनेर भन्दैछ, त्यहाँ हुन्छ अरे। बस लगाएर अनि भिडियो सिडियो फोटोसोटो खिच्ने, अनि फेरि फुकालेर त्यहीँ राखिदिनु पर्ने अरे। हेरौँ अब के के छ। अनि कफी सफीहरू पनि पिउनु पाउँछ, खानेकुराहरू पनि छ भनेर भनेको थियो फ्रीमा, सबै त्यही 50 दिरहमभित्रमै। हेरौँ अब के के छ यहाँ। सो एकछिन, ओहो, अब एकछिन यहाँभित्र जाउँ हामी, सायद अब यहीँ बस्ने हो। त्यो बेली डान्सहरू फायर सोहरू हेर्नलाई हामी यहीँभित्र बस्नुपर्ने हो। सनलाइट यताबाट आइरहेछ, अँधेरो आइरहेछ। सो म भित्र गएर देखाउँछु के के छ। This is, what is this?
Come me.
What is this?
This is sand art.
This is free, right?
Yeah, no, this is chargeable. I can put your name inside the bottle like souvenir.
यहाँनिर यसरी यो माटोभित्र मजाले लेखेर लाउँदो राख्दो रहेछ डब्बामा। खानेकुराहरू रहेछ यहाँ।
But they said everything here is free.
Free here is food. 7:40 start food, and first 7 o'clock start your starter.
This so
Water available.
water available?
There last time.
Okay. So पानी चाहिँ फ्री रहेछ, अनि अरू पनि फ्री छ अरे, तर एकछिनमा अब यो सो हुने बेलामा मात्रै, सो हुने यहीँ हो, स्टेज भन्छ नि, स्टेज यहीँ हो। Where is the Arabic costume? यहाँ लुगा कता कता के के हो, के के केही छैन त नि। पानी चाहिँ खाऊँ पहिले, पानी खाऊँ, त्यस पछाडि अनि हेरौँ के के छ, कस्तो कस्तो छ। ओहो, लोकल अरबिक ड्रेस भनेर देखाएको छ यहाँ, उतै लगाएर हिँड्नुपर्ने होला। एकचोटि लगाइ हेर्छु अहिले पानी खाएर है। यहाँ चाहिँ रक्सीहरू पनि रहेछ, तर यो चाहिँ चार्ज हो है। यहाँनिर छ मेन्यु, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम महँगो छ। सो दारू सारू यहाँ आएर खानु पनि पाउँछ, तर लिमिट हुन्छ। देख्न सक्नुहुन्छ सबै यहाँ के के देखाएको छ, यो लिमिट हो, धेरै पिउन पाउँदैन, जस्ट रिमरिम रिमरिम हुन्छ। सो यतापट्टि यो के केहरू छ, टेन्टहरू, अनि यो भरे बेली डान्स गर्ने सायद स्टेज त यहीँ होला। अनि यहाँनिर बस्ने सोफाहरू छ, देख्न सक्नुहुन्छ। जस्तो भिडियोमा देखिन्छ त्यति साह्रो ठुलो चाहिँ छैन, एकदम सानो ठिक्कको छ, धेरै होइन, 100-150 जना मान्छेहरू अट्ने ठाउँ छ यहाँनिर। यहाँ बसेर तपाईँहरूले के के कुरा खानु कुराहरू ल्याउनु भएको छ भने खाँदा पनि हुन्छ, नत्र यहीँ किनेर खाँदा पनि हुन्छ। यहीँ छ स्टेज बेली डान्स गर्ने, त्यो चाहिँ भरे 7 बजीदेखि अरे। अनि उता पछाडिपट्टि वासरुम रहेछ, त्यही हो, हुक्का रहेछ यहाँ पर। यो देख्न सक्नुहुन्छ, यो हुक्काहरू त होला नि, कत्रो कत्रो हो हुक्काहरू पनि। अनि यतापट्टि यो के के हो, यो चल्नै छोडेको हो कि के के हो यस्तो, अब चल्नै छोडेको, अब मान्छे आउनु छोडेर अब बन्द गर्न आँटेको जस्तो एकदम होइन, नयाँ नयाँ केही छैन, सबै थोत्रै पुरानोहरू टालटुल गरेर चलाए जस्तो छ। सो तपाईँहरू अब 7 बजी नपर्खिने, छिटै अब के के कुराहरू खानुहुन्छ भने चाहिँ यहाँनिर त्यो पनि छ, तर तपाईँहरूले तिर्नुपर्छ त्यसको लागि। अब फेरि खान्छु भरे खान्छु भनेर पर्खिनु हो भने भरे 7 बजीसम्म पर्खिनु पर्ने हुन्छ र तपाईँहरूले। त्यो मलाई पनि भर्खरै थाहा भएर भनेको है, फेरि जान्ने भयो भनेर नभन्नु नि फेरि। त्यहाँ अब अरबिक ड्रेस लाएर भिडियो बनाउँछु ल। ओके गाइस, यो हो अरबिक ड्रेस। इधर से आइए ना, इधर से थोड़ा उजाला आता है, इधर देखाइए, इधर। ल यो तपाईँको फ्री ड्रेस कस्तो देखाएको छ गाइस? अस्सलाम वालेकुम, के फालक। यही हो ड्रेस, तर अलिक ठुलो हुँदो रहेछ, केही छैन, सबैजनाले लाइक गर्नु होला। Alright, give me, thank you so much. क्या क्या नाम है भैया आपको?
Hi everyone.
अभी मैं अरबिक बन गया, मैं आपको फाइन दे सकता हूँ, मैं अभी लोकल हूँ इधर का।
Ah, yes.
ड्रेस पहना है ना, देखा।
You give also fine, but I'm not doing anything wrong.
So यो हो हाम्रो अरबिक ड्रेस, तर एकदम अब बौला जस्तै देखियो लगाएपछि, केही छैन। अय्यो के हो यस्तो, यो सुहाउँदैन रहेछ, दारीजुङ्गा हुनेलाई मात्रै सुहाउने रहेछ यो, फुकालिदिन्छु। अब म चाहिँ यहाँ कफी खानु पऱ्यो भनेर यहाँ सपमा आएको छु है। 5 रुपियाँ कप अरे कफीलाई, अलिक महँगै रहेछ, अबुधाबीमा त 2 रुपियाँ कपमा पाउँछ। नो सुगर हाँ ब्रदर। इधर हमारा भैया है, क्या हाल है भैया?
ठीक ठाक, आप सुनाओ? ठीक हो?
किधर से?
पाकिस्तान।
पाकिस्तान से। क्या नाम है आपका?
तैयब।
तैयब। इधर ही है आप, हर टाइम इधर ही है?
जी।
ओके। सो मेरो कफी पनि रेडी भइसक्यो। It's I think very strong. So try गरौँ। बैठने का जगह नहीं, बैठना वही उधर जाके बैठ सकता है।
हाँ, बैठ सकते।
ओके, सोधेर गर्नुपर्छ नत्र भरे होइन। के हो के हो, यहाँ सानो बच्चा बच्चीलाई यहाँ राखेर फोटो खिच्ने ठाउँ पनि छ। सो अनि वासरुम त्यहाँ पर देखिराख्नु भयो होला। Very strong. ओहो तितो। सो अब हाम्रो अरू केही पनि रहेन। 360 क्यामेरा उयो पनि भन्थ्यो, त्यो चाहिँ कहाँ रहेछ त हौ? त्यो त छैन त यहाँ त नि। खासै 50 दिराम तर ठिकै हो होइन हुनु चाहिँ। अब बेली डान्स यहीँ देखाउँछ। बस्ने ठाउँ पनि अब यहाँ सिरानी मात्रै राखिदिएको छ, राखेर खाने ठाउँ चाहिँ यहाँ छ तर बस्ने ठाउँ चाहिँ छैन। सोफाहरू छ तर यो सोफाहरू सबै भिआइपीको होला। So I am in the stage right now. So you can see this is the stage. यहीँ देखाउँछ फायर सोहरू अनि बेली डान्सहरू, तर त्यो चाहिँ भरे 7 PM start हुन्छ। So there is the VIP sofa set. यता पनि छ। हल्का इङ्ग्लिस आउँदैछ मलाई। म चाहिँ यहाँनिर वासरुम आएको छु, हेरौँ अब वासरुम पनि कतिको सफा छ कि फोहोर छ। ओके, सो यस्तो छ डिजर्ट सफारीको टोइलेट होइन। यहाँ तपाईँहरूलाई हात धुने बेसन, यता ठाडो भएर मुत्ने, यता पाइखाना गर्ने। सो यस्तो छ। खासै फोहोर पनि छैन, धेरै स्मेल पनि छैन, ठिकै छ, सफै छ यतिको। सो देखाइरहेको कस्तो होला टोइलेट भन्ने हुन्छ नि त। सो म अब पिसाब फेर्छु, त्यस पछाडि भनेको अरू के के छ हेरौँ। यहाँनिर तपाईँहरूलाई हात धुने ठाउँ, स्याम्पूहरू, टिस्यु पनि राखिदिएको रहेछ। ओके, फ्रेस भइयो, मुखसुख धोइयो है। तर पानी चाहिँ चर्को आउँदो रहेछ, डाइरेक्ट समुद्रबाट त्यो तानेर ल्याएको होला सायद होइन, नुनिलै छ पानी। अनि यो हुक्काको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले यो भैयालाई सोधेको, यो हुक्का चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा लिमिटेड एउटा अनलिमिटेड दुईवटा अप्सन पाउनु हुँदो रहेछ तपाईँले। अनलिमिटेडमा चाहिँ तपाईँहरू यहाँ जतिन्जेल जति बजीसम्म बस्नुहुन्छ त्यतिन्जेलसम्म तपाईँहरूलाई यो यसको कोइला यसको फ्लेभर फेर्दै दिँदो रहेछ 20-20 मिनटमा। लिमिटेडमा चाहिँ सिर्फ एकचोटि फ्लेभर हालेर एउटा कोइला सकेपछि that's it. अनि प्राइस चाहिँ लिमिटेडको 100 दिराम अरे, अनलिमिटेडको 150 दिराम अरे। सो लिँदा त अनलिमिटेड लिँदै फाइदा रहेछ, तर एकदम महँगो। 100 रुपियाँमा त तपाईँहरूले भन्नुहुन्छ भने अबुधाबीमा कोइलादेखि लिएर यो हुक्काको यो स्ट्यान्ड, फ्लेभर एभ्रिथिङ किन्न पाइन्छ। सो त्यही फरक हुन्छ, आफूले किनेर खानु र अरूकोमा किनेर खानु भनेको त्यही फरक हुन्छ। सो म चाहिँ फेरि पानी खानु जानु पऱ्यो, पानी मागेर खानु, पानी चाहिँ फ्री छ। सो सबैजना आएर बस्न थालिसक्यो, अब अलमोस्ट 7 बज्न आँटेको छ। अनि अब यहाँबाट सो सुरु हुन्छ। सो पानी मागी खाने ठाउँ चाहिँ उता छ, पानी मागेर खान्छु। ओ वाउ, उच जति माथि चढ्यो ओह्रालै झरिन्छ त यार बल्लमा बगेर यार। सो म चाहिँ यहाँ सनसेट हेर्न आएको गाइज है, सनसेटको भ्यू लिन आएको। ओ my God, ओ यो चाहिँ डिजर्ट सफारीबाट सनसेटको भ्यू चाहिँ कस्तो देखिन्छ भने देख्न सक्नुहुन्छ। ओ अलमोस्ट सनसेट हुन आँटेको छ, अब थोरै बाँकी छ। 6:35 भइसकेको छ अलरेडी, र पनि देख्न सक्नुहुन्छ घाम अझै माथि नै छ। अहिले भर्खरै गयो सफारी, तपाईँको देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो क्याम्प। अब यो हुन्छ नि बेली डान्सहरू, फायर सोहरू देखाउने, यहाँ हाम्रो सिस्टरहरू पनि आउँदैछ। अनि यता पर भनेको एक्टिभिटी गर्ने ठाउँहरू, तपाईँहरूले बाइक कुदाउने अनि त्यो उँटमा राइड गर्ने ठाउँहरू हो यता चाहिँ होइन। सो तपाईँहरूको त्यो डिजर त्यो ल्यान्ड क्रुजरमा चाहिँ त्यहाँबाट स्टार्ट गरेको गाडी कुदाउनलाई होइन, यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा कुदाएर यस्तो लगेर ऊ त्यहाँ परसम्म ल्याइदिन्छ। सो एक राउन्ड हान्छ, लगभग 6 मिनट जस्तो लाग्दो रहेछ। सो देख्न सक्नुहुन्छ सनसेट चाहिँ यस्तो छ। ओ वाउ सनसेट। सो 7 बजिसक्यो तर अझै पनि सो स्टार्ट भएको छैन। देख्न सक्नुहुन्छ लाइट साइट बालिसकेको छ। अनि यहाँ अब फ्री कफीहरू पनि सायद बाँड्न थाल्यो, त्यही भएर म यहाँ कफी खान आएको। सो भिआइपीको चाहिँ यहाँ कस्तो रहेछ भन्दाखेरि भिआइपीलाई चाहिँ तपाईँहरूले यदि एकजनाको 50 रुपियाँ तिर्नुहुन्छ भने चाहिँ उनीहरूले वेटरले आफै खानेकुराहरू जति पनि छ त्यो सबै आफै टेबलमै ल्याइदिँदो रहेछ, तपाईँ उठेर कतै जानु पर्दैन रहेछ होइन। सो त्यो चाहिँ एउटा राम्रो कुरो हो, तर भिआइपीको लागि मात्रै त्यो 50 रुपियाँ कसले तिर्छ यार, आफै खाने हो नि।
केरला भाई।
भैया फ्री है ना ये?
हाँ
नहीं बोला यार, गुस्सा हो गया क्या?
नहीं, आप मोबाइल में पिक्चर बना रहे हो इसलिए बुलवा रहे हैं, सब कुछ फ्री ही तो है इधर। तो पहले बता के आए हुए हैं।
बस ऐसे पूछ रहा हूँ, क्या पता बाद में पे करना पड़ेगा। सो यस्तो छ। अलरेडी कति भयो, 7:10 हुन आँटिसक्यो, देख्न सक्नुहुन्छ। सो अब छिटै स्टार्टिङ हुँदैछ। सो म चाहिँ यहाँ कफी खान आएको, आफै बनाउनु पर्ने रहेछ, खुद बनाने का
अच्छा हाँ, पिक्चर बना लेना अच्छे से, ताकि उधर ले जाके आराम से दिखाओ।
बनाएगा। मुझे कॉफ़ी डाल दीजिए।
ये आप ही की डाल रहा हूँ, ले जाओ, क्योंकि आप पिक्चर बनाने में बहुत मस्त।
इतना थोड़ा?
वो पहले डालो पानी तो कड़ा का पी नहीं पाओगे ना, खड़ा हो गए।
नहीं, मैं थोड़ा स्ट्रॉन्ग पीता हूँ।
और पिए वो स्ट्रांग ही है, कौन सा वो।
बस बस, thank you so much. पानी यहाँ सुगर नहीं पीता हूँ मैं।
और शुगर डालो, शुगर।
ओके, यो चाहिँ हाम्रो कुनै बुकिङ पनि हुँदो रहेछ, नर्मललाई पनि यहीँ बस्नु दिँदो रहेछ। भिआइपीको चाहिँ उतापट्टि छ, स्टेजदेखि पल्लोपट्टि। सो हामी नर्मल गेस्ट हौँ है, यहीँबाट यसरी सुट गर्छु म। केही छैन, खासै क्राउड छैन होइन, खाली नै छ टन्नै, मान्छेहरू आउनु चाहिँ आइरहेको छ अझै पनि। सो मेरो कफी यहाँ राख्ने ठाउँ छ, यहाँ बस्ने भन्दा नि खानाहरू राख्ने ठाउँ रहेछ। सो खाना चाहिँ अब कति बेला दिन्छ? सो स्टार्ट भइसकेर सो हाफ भइसकेपछि बोलाउँछ होला सायद। ऊ त्यहाँ पर जानुपर्ने रहेछ, त्यहाँ पर टेन्ट देखिरहेको छ कि छैन, त्यतापट्टि जानुपर्ने अरे खाना खान चाहिँ। नर्मललाई चाहिँ आफै जाने, आफै लिएर आउने, आफै खाने हो। सो अब म सो स्टार्ट भएपछि देखाउँछु, भिडियो लामो हुन्छ, भइसक्यो होला, केही थाहा छैन। खोइ के हो यो, पिज्जा हो कि के हो? What is this brother? Pizza है, पिज्जा है, फ्री का है ना? हाँ, thank you. और क्या क्या मिलेगा इधर?
उसके बाद पूरा फूड हो जाएगा तो
ये पूरा ना, ये बिरयानी
वो बाद में, ये इसके बाद में आएगा।
यति दिँदो रहेछ अहिले। सो सुरु हुनुभन्दा अगाडि अब यहाँनिर अगाडि देखिराख्नु भयो होला। अब यो गएर एक पिस हेर्नु न, यत्रो सानो दिएको छ, ट्याक्क खाँदै बेली डान्स हेर्ने हो। सो बेली डान्स पछाडि चाहिँ हामीहरूलाई बिरयानीहरू के केहरू छ अब खानेकुरामा डिनरमा त्यो दिने रहेछ। यही एउटा पिज्जा दिएको थियो, अब यो ठिकै छ टेस्ट, मिठो छ टेस्ट, तर सानो भयो। पिज्जा बहुत छोटा है ना।
Ladies and gentlemen, our show of the evening, it's a belly dance show. Welcome, Miss Amara.
Belly dance show सुरु हुन आँट्यो गाइस, अब म बेली डान्स सो देखाउँछु है त।
Дамы и господа, наша вечерняя.
आहा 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 आहा।
يا جماعة أنا مش لاقي تليفوني يا جماعة، بيرن هناك ما تجيبوهولي يا جماعة.
अहिले चाहिँ डिनर टाइम भयो हाम्रो है, सबैजना यहाँ खाना खानालाई लाइनमा छ। सो बेली डान्सदेखि इजिप्सियन तेनौरा कि तेनौरा डान्स भन्दो रहेछ, त्यो पछाडि चाहिँ अनि डिनरको टाइम हुँदो रहेछ। सो यहाँ डिनर लिनलाई लाइनमा बसिरहेको हामी। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ अब यहाँनिर डिनर हो, भेराइटी धेरै थियो होइन, 10-12वटै भेराइटी थियो, तर मैले जस्ट आफूलाई मनपर्ने मनपर्ने चिज मात्रै हालेर लिएको। अनि मासुमा चाहिँ तपाईँहरूलाई चिकन र बिफ पाउँछ, मैले चाहिँ चिकन मात्रै लिएर आएको। अनि यो मुख मिठो बनाउने स्विट भयो, पानी पनि फ्री हो। यो चिप्स चाहिँ मैले आफै किनेको। सो दुईवटा सो पछाडि चाहिँ तपाईँहरूलाई यो डिनरको टाइम आउँछ। त्यस पछाडि डिनर सकेपछि अब एउटा सो बाँकी रहेको छ, फायर सो होइन। त्यो फायर सो पछाडि चाहिँ अनि यो सबै बन्द हुन्छ, सकिन्छ। त्यस पछाडि चाहिँ अनि हामी अब घर फर्किने हो। घर पनि बसैले लिएर जान्छ, जुन बसमा चढेर आउनुभयो त्यो बसले लिएर तपाईँहरूलाई जहाँ बस चढ्नु भएको थियो त्यहीँनिर छोडिदिन्छ। सो अब चाहिँ म यहाँ डिनर इन्जोय गर्छु, तपाईँहरू भिडियो इन्जोय गर्दै गर्नु होला। खाँदा खाँदै होइन डिनर खाइ नसकी फायर सो हुन आँट्यो। यो चाहिँ लाइट निभाएर गर्दो रहेछ। कडा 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 आगोसँग खेल्नु भनेको नर्मल कुरो होइन होइन। अब यति भएपछि अलमोस्ट सो पनि सक्यो होइन। आजको डेजर्ट सफारी अब सक्यो। अब यिनीहरूले क्लोज गर्छ है। अब हामी पनि बस भएको ठाउँमा जानुपर्ने हुन्छ सायद, सायद होइन, अब जानुपर्ने हुन्छ। सो सक्यो। अब तिनैवटा सो देखाउँछ, चार चार डिफ्रेन्ट डिफ्रेन्ट देखाउँछ। तिनवटा सो हो होइन, तर चार चारवटा स्टाइलमा देखाउँछ। बोल्नै आउँदैन यार कहिले कहिले। सो खतम भइसकेपछि चाहिँ यहाँ स्टेजमा गएर नाच्न पनि सक्नुहुन्छ तपाईँहरूलाई इच्छा छ भने। सबैजना चढिरहेको छ है। ल अब नाच्दै गरोस् होइन, हामी चाहिँ अब आफ्नो आफ्नो गएर सिट रोज्नुपर्ने हुन्छ। सो अब चाहिँ सो सक्यो, आजको डेजर्ट सफारी जति पनि थियो सक्यो होइन। अब यो लास्ट हो। अब यहाँ स्टेजहरू उठाइन्जेलसम्म, यो यिनीहरू उठाइन्जेलसम्म यिनीहरू नाच्छ यहाँ होइन। अनि त्यस पछाडि चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर निस्किनु पर्ने हुन्छ। सो गाइज, यो चाहिँ तपाईँहरूले अघि क्यामल राइड गर्दाखेरिको खिचेको फोटो धुलाएर दिँदो रहेछ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मलाई 20 रुपियाँमा दियो यो। सो लिइराखेको क्या चिनोको लागि। सो देख्न सक्नु फोटो राम्रो आएको छ। अँधेरो छ, देखिँदैन, कतिपयहरू आफ्नै गाडी लिएर आउँछ। मेरो बस चाहिँ यहाँ पर उभिएको छ, देखेको पनि छैन, अँधेरो पनि अँधेरो छ। म जाँदैछु होइन। सो हाम्रो अब डेजर्ट सफारीको चाहिँ यहाँ अब कार्यक्रम जति सबै सकिसक्यो। सो आफ्नो आफ्नो गाडी हुनेहरू आफ्नो आफ्नो गाडीमा जान्छ। यहाँ अब हामी त बसमा आएको नि त, बस पर्खिराखेको छ। सबैलाई कसैलाई पनि छुटाउँदैन, उनीहरूसँग फोन नम्बर हुन्छ, सबै पेपरमा टिपेको हुन्छ। तपाईँहरू छुट्टिन्छु भनेर नसोच्दै हुन्छ, उनीहरूले फोन गरेर बोलाउँछ। सो बस वेट गर्दैछ है भनेर फोन गरेर बोलाउँछ। सो अनि यहाँनिर चाहिँ अघि देखाइहालेँ तपाईँहरूलाई होइन, आफ्नो क्यामल राइड गर्दा नत्र बाइक राइड गर्दाको खिचेको फोटोहरू उनीहरूले आफै DSLRबाट खिचेर धुलाएर दिँदो रहेछ, तर पैसा पर्छ। 35 रुपियाँ भन्दै थियो, म 20 रुपियाँ मात्रै छ मसँग भनेर अनि मैले 20 रुपियाँमा लिएर आएको। सो बस यहाँनिर उभिरहेछ, हाम्रो गुरुजी यहाँ फोनमा बोलेर बसिरहेछ। अब यहाँबाट हाम्रो अबुधाबीकोसम्म अघि दिउँसो चढेको अलबदा मलसम्म भनेको 2 घन्टाको बाटो छ। म डाइरेक्ट अब वहीँ पुगेपछि कन्टिन्यू गर्छु। सो उज्यालो आएको छ। ल बाई गाइज, उतै भेटौँ है अब। ओके गाइज, हामी चाहिँ फाइनली यहाँ अलबदा आयौँ। दिउँसो हामीलाई कहाँबाट उठाएको थियो त्यहीँनिर छोडिदियो होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ अलबदा मल, अलबदा मलकै अगाडि छौँ। अब म यहाँबाट ट्याक्सी पक्रेर रुम जान्छु। यहाँबाट मलाई 5 मिनट लाग्छ ट्याक्सी पक्रेर जानलाई है। सो मेरो चाहिँ अब जाने चाहिँ यता हो, तर यताबाट पनि लान्छ। सो म ट्याक्सी पक्रेर अब रुमको लागि निस्किन्छु गाइज। आज अब हल्का थाकियो है।
ट्याक्सी पनि आयो, यो सायद जान्छ होला। कुनमा जाने हो? हेलो, नेपाली हो?
हजुर।
उहाँ पर भान्साघर थाहा छ?
भान्साघर त एकदम मजाले नि।
हो, त्यहाँ जाउँ त लु। आइया, ल हाम्रो नेपाली दाजुको ट्याक्सी पाएँ, अब दाजुले त्यहाँ छोडिदिनुहुन्छ। सो भिडियो चाहिँ म त्यहीँ गएर एन्ड गर्छु है। ल है साथीहरू, लु रुम आइपुगेँ म चाहिँ होइन। अब आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला, भिडियो एकदमै लामो भएको छ। सो जसले अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब छिटै अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि जय Nepal, good night, bye bye.